भालुको चोरी सिकारी मुख्यतः किन गरिन्छ? पित्तथैलीका लागि। निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको क्षेत्रलाई के भनिन्छ? मध्यवर्ती क्षेत्र। नेपालमा सबैभन्दा बढी बारहसिंगा पाइने संरक्षित क्षेत्र कुन हो? शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। ढोरपाटन शिकार आरक्षमा शिकार गरिने मुख्य वन्यजन्तु नाउरोलाई अङ्ग्रेजीमा के भनिन्छ? Blue sheep. राष्ट्रिय निकुञ्ज अथवा वन्यजन्तु आरक्षभित्र कसैको मृत्यु वा चोटपटक लागेमा सोको दायित्व कसको हुन्छ? निज मृतकको। बिरुवाले आफ्नो खाना बनाउन उपयोग हुने हरियो पदार्थलाई के भनिन्छ? क्लोरोफिल। हाल नेपालमा कुन कुन ठाउँमा सरकारी हात्तीहरू पालिएका छन्? सबै आरक्षमा। बाघको बच्चालाई डमरू भने जस्तै गैँडाको बच्चालाई के भनिन्छ? केटा। अखेटो पहाड भनेको के हो? वन्यजन्तुको अङ्ग। वनस्पति र वन्यजन्तु दुवैको गुण भएको वन पैदावार कुन हो? यार्सागुम्बा। संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटकलाई के भनिन्छ? पर्यटक। नेपालको कुन त्यस्तो संरक्षित क्षेत्र हो जहाँ स्थानीय जनतालाई घरपालुवा वस्तुभाउ सशुल्क चरीचरण गर्न दिइन्छ? खप्तड राष्ट्रिय निकुञ्ज। राष्ट्रिय संरक्षण कोषले हाल कतिवटा संरक्षित क्षेत्रको व्यवस्थापन गर्दै आएको छ? 3वटा। नेपालको पहिलो रामसर साइटमा सूचीकृत भएको सिमसार क्षेत्र कुन हो? कोशीटप्पु वन्यजन्तु आरक्ष। नेपालको कुन एक संरक्षित क्षेत्रले नियमानुसार स्थानीय सुनाहा जातिलाई निकुञ्ज आरक्षभित्रका नदीमा सुन धातु चाल्न अनुमति प्रदान गर्ने गर्दछ? कोशीटप्पु वन्यजन्तु आरक्ष। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कति प्रजातिका स्तनधारी वन्यजन्तुलाई संरक्षित वन्यजन्तुमा समावेश गरेको छ? 26 प्रजाति। नेपालको संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको मुख्य स्रोत के हो? पर्यटक प्रवेश दस्तुर। टुहुरा, अनाथ, अलपत्र परेका तथा समस्यामूलक वन्यजन्तुको उपचार कसले गर्दछ? निकुञ्ज तथा आरक्ष कार्यालयले। हालको नियमानुसार मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना कसले स्वीकृत गर्ने प्रावधान छ? वन तथा भू संरक्षण मन्त्रालय। हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष छ? एकवटा। वन विभागको प्रचार प्रसार शाखाले प्रकाशित गर्ने वन सम्बन्धी जानकारीमूलक पत्रिकाको नाम के हो? हाम्रो कल्पवृक्ष। खप्तड राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेको खप्तड बाबा कुन देशबाट आएका थिए? भारत। नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ कुन ठाउँमा रहेको छ? कोरसोर चितवन राष्ट्रिय निकुञ्ज। निकुञ्ज अथवा आरक्षभित्र जङ्गलमा आगलागी भएमा के गर्ने? सम्बन्धित निकायमा खबर गर्ने। हाब्रेको मुख्य आहार के हो? निगालोको पात, कमलो डाँठ। घडियाल गोहीको मुख्य आहार के हो? माछा। नेपालमा कति कति वर्षमा गैँडाको गणना गर्ने गरिन्छ? 3-3 वर्षमा। वन्यजन्तुहरूको ओहोर दोहोर गर्ने बाटोलाई के भनिन्छ? जैविक मार्ग। राष्ट्रिय प्राणी उद्यान कहाँ स्थापना गर्ने निर्णय भएको छ? पोखरा। वन्यजन्तुबाट कुनै व्यक्तिको मृत्यु हुन गएमा मृतकको आश्रित परिवारले कति राहत रकम पाउन सक्छन्? 10 लाख। नेपालको पहिलो प्राकृतिक विश्व सम्पदा सूचीकृत संरक्षित क्षेत्र कुन हो र कहिले भयो? सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979। अवैध वन्यजन्तु तथा वनस्पतिको व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो? साइटिस। नेपाल सरकारले गठन गरेको विभिन्न सेवाहरूमध्ये हात्तीसार समूह कुन सेवा अन्तर्गत पर्दछ? नेपाल वन सेवा अन्तर्गत। नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा। नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छन्? 118। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कति सालमा भएको हो? विक्रम सम्वत 2037 साल। विगतमा नेपालको कतिवटा जिल्लामा जिल्ला वन कार्यालयहरू रहेका थिए? 74। क्षेत्रफलका हिसाबले विश्वको कति प्रतिशत वन नेपालले ओगटेको छ? 0.01%। नेपालले हालसम्म कति प्रजातिका गिद्धहरू भेटिएका छ? 9। वन ऐन अनुसार दाउराको नाप कुन एकाइमा नापिन्छ? चट्टान। हात हतियार भन्नाले के बुझिन्छ? धराप, पासो, गुलेली। हात्तीसारमा रहेको हरेक हात्तीको हेरविचार गर्न छुट्टाछुट्टै तहका कर्मचारीहरू तोकिएका हुन्छन्। तिनीहरूको तह के के हुन्? दरोगा र माहुत। संरक्षित क्षेत्रको घोषणा गर्ने निर्णय मन्त्रिपरिषदको निर्णयबाट हुन्छ। अपिनाम्पा संरक्षण क्षेत्रको घोषणा गर्ने मन्त्रिपरिषदको बैठक कहाँ बसेको थियो? कालापत्थर, सगरमाथा, धार शिविर, सोलुखुम्बु। हात्तीले साधारणतया एक पटकमा एउटा मात्र बच्चा छावा जन्माउँछ। अपवादका रूपमा जुम्ल्याहा तिम्ल्याहा पनि जन्मन सक्छ। नेपालको कुनै एक संरक्षित क्षेत्रमा रहेका हात्तीसारमा जुम्ल्याहा छावा जन्मेका थिए। त्यो संरक्षित क्षेत्रको नाम के हो? चितवन राष्ट्रिय निकुञ्ज। पर्यटन प्रवर्धन गर्न के कस्ता पूर्वाधारहरू चाहिन्छ? पर्यटन सूचना केन्द्र, ब्रोस्योर, यातायात, होटल, लज, होमस्टे, सुरक्षा तथा विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था। निजामती कर्मचारीले पाउने बिदाहरूमध्ये सम्बन्धित कार्यालय प्रमुखले स्वीकृत गर्ने बिदाहरू के के हुन्? पर्व, भएपरी, आउने घर, बिरामी, सुत्केरी, स्याहार र क्रिया बिदा। राडाताल सम्बन्धमा कुन विकल्प सही हो? यो राडा राष्ट्रिय निकुञ्जमा पर्दछ, जुन नेपालको सबैभन्दा ठुलो ताल हो। यसलाई महेन्द्र ताल पनि भनिन्छ। दिएका मध्ये सबैभन्दा बढी क्षति पुर्याउने वन्यजन्तु कुन हो? हात्ती। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रको वर्तमान अवस्थामा क्षेत्रफल क्रमशः कति हो? 952.63, 729.37 वर्ग किलोमिटर। जैविक विविधता संरक्षणका मुख्य चुनौतीहरू के के हुन्? वनको क्षयीकरण, वन विनाश र वासस्थान टुक्रिनु, चोरी सिकारी र अवैध व्यापार, जनसङ्ख्या र घरपालुवा पशुको सङ्ख्या वृद्धि र मानव वन्यजन्तु द्वन्द्वमा वृद्धि। नेपालमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2074 बनी लागू भएको अवस्था छ। सो ऐनको दफा 31 मा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति राष्ट्रिय समन्वय समितिको व्यवस्था गरेको छ, जसको संयोजक सचिव वन तथा भू संरक्षण मन्त्रालय रहने व्यवस्था छ। वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तलका वन्यजन्तुमध्ये कुन हो? नीलगाई। तल दिएका स्तनधारीहरूमध्ये कुन चाहिँ मृग परिवारमा पर्दैन? कृष्णसार, पर्ने, रतुवा, लगुना, चितल। तलका वन्यजन्तुहरूमध्ये कुन प्रजाति फरक परिवारमा पर्छ? नीलगाई। तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? मगर गोही। निकुञ्ज तथा आरक्षणमा खटिएका हात्तीसारका कर्मचारीको मुख्य कार्य के होइन? वन्यजन्तु मार्ने, पक्र्ने तथा लखेट्ने कार्य।